संयुक्त अपाङ्ग यतावत केन्द्रमा आज 58 जना अनाथ असहाय बालबालिकालाई आदरणीय मेरो बहिनी घर ताप्लेजुङ कोइलीको पुर्खेली अहिले चुनिखेलमा बस्ने आदरणीय वर्षा थेबे बहिनीको जन्मदिन परेको छ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भन्ने जस्तै आज उहाँको जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई एक छाक खाना साथसाथै केक काटेर दर्शकवृन्द हामी मनाइराखेका छौँ। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हेर्नुहुन्छ विश्व अनलाइन टिभी अनि साथै तपाईँको पेजमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। आज उहाँको परिवार अनि बुढी आमा आउनुभएको छ, बज्यू आउनुभएको छ होइन, नातिनी होला सायद होइन, नातिनीको बर्थडेमा आज आमा पनि आउनुभएको छ। दर्शकवृन्द, उहाँ आज नातिनीको राम्रो होस् शुभकामना भनेर चाहिँ उहाँ पनि आशीर्वाद दिइराख्नु भएको छ। उहाँको परिवारै आउनुभएको छ। दर्शकवृन्द, यति रमाइलो छ आज संयुक्त अपाङ्ग यतावत केन्द्रका जसका बाबु छैन आमा छैन त्यस्ता 58 जना अनाथ असहाय बालबालिकालाई आज उहाँले एक छाक भोजन साथै आफ्नो जन्मदिनको अवसर पारेर एक छाक भोजन साथै केक काटेर आज रमाइलो गर्दैछु। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हेर्नुपर्छ, देश विदेश सबै ठाउँबाट हेर्नुहुन्छ भने तपाईँले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र दिलबहादुर कार्की भन्ने युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। आफू त हिजो मर्न हिँडेको, मेरो घर पूर्व 5 सरङडाँडा वार्ड नम्बर 4मा म जन्मी आमाको कोखबाट र त्यही आमाको कोखबाट म जन्मिँदाखेरि अलक्षिणी आइमेले यस्तो अपाङ्ग छोरो जन्माई 24 औँले जन्माई भनेर आमा छोरालाई गाउँबाट निकाला गरेपछि म मर्छु भनेर हिँडेको मान्छे। दर्शकवृन्द, म मर्न सकिनँ, म हुर्केकै पशुपति आर्यघाटमा, त्यहीँबाट 25 वर्ष मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ, त्यही पैसाले मैले 25 वर्ष पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। यो कर्म दिने बाबु म मात्रै होइन, आज सबैजना कर्म दिने बाबु आमा बन्नुभएको छ। दर्शकवृन्द, र भनिन्छ नि जन्म दिने मात्रै बाबु आमा होइन, कर्म दिने ठुलो भन्दै आज यो ठाउँमा जसका बाबु छैन आमा छैन ती नानी बाबुहरूलाई आज हाम्रो वर्षा थेबे बहिनीको जन्मदिनको अवसर पारेर आज उहाँहरूको परिवार सबै आउनुभएको छ भने उहाँहरूले एक छाक मिठो खाना पनि खुवाउँदै हुनुहुन्छ भने खाना रेडी छ र केक काटेर उहाँहरूले रमाइलो बच्चाहरूलाई गर्दै हुनुहुन्छ। त्यसै अब हामी ढिलो नगरिकन तपाईँ सामु हामी अब केक काट्न सुरु गरौँ। केक काट्नुभन्दा अगाडि उहाँलाई पहिले ह्याप्पी बर्थडे भन्ने अनि त्यसपछि हामीले खाजाले स्वाद गर्ने। पहिले सुरुमा चाहिँ उहाँलाई भन्दा पनि आमा, हाम्रो आमालाई गर्ने पहिले सुरुमा सबैको आमालाई चाहिँ आमालाई है, आमाको गर्ने। ल त्यसपछि हाम्रो बहिनीलाई ह्याप्पी बर्थडे बहिनी। हामी ताली अलिक पुगेन है। हाम्रो बहिनी
बस्नु।
भाइ बहिनी ल अब हामीले ढिलो नगरिकन है, अब ह्याप्पी बर्थडे ल दिदीले, ल ह्याप्पी बर्थडे है। आमालाई एउटा खुवाउनु पर्यो। आउनु आमालाई खुवाइदिनु है। हजुर आमाले पनि खुवाइदिनु। अब अरू चाहिँ मैले पनि टिको र बहिनीलाई टिको मात्रै लगाइदिने हो होइन, र फल गरिदिनुहोस् कामना है। ल अब दर्शकवृन्द, अब हामीले केक काटेर पनि सकिसक्यो भने अब हामीले हाम्रो संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि समिति अनि साथसाथै 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट पनि आदरणीय दिदी वर्षा दिदीलाई मायाको चिनो दिने होइन त? के दिने मायाको चिनो? दिने होइन? जन्मदिनको अवसर पारेर दिदीलाई मायाको चिनो दिँदैछौँ है हामीले। ल सबले ताली है त। अब म पढेर पनि सुनाउँछु। संयुक्त अपाङ्ग एकता केन्द्र परिवार भनेको वर्षा कारणले नाना कल्याण सेवामा समर्पित भई उहाँको जन्मदिनको पावन अवसर पारे उहाँले गर्दै आएको अवसरमा उहाँ लाखौँ लाखौँ शुभकामना भन्दै उहाँलाई मायाको चिनो हामीले दिँदैछौँ यो नानी बाबुहरूको तर्फबाट है। र अब के भन्नुहुन्छ दर्शकवृन्द सबैले हेरिराख्नु भएको छ आज जन्मदिन होइन, जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई आज यहाँ खाना खुवाउँदै हुनुहुन्छ, भोजन गराउँदै हुनुहुन्छ, केक पनि काटिसक्नु भयो भने यहाँ पहिलोचोटि तपाईँहरू आउँदै हुनुहुन्छ, आमा पनि आउनुभएको छ। यहाँ देख्दा नानी बाबुहरू देख्दा कस्तो लाग्यो, के भन्नुहुन्छ दर्शकवृन्द यहाँ सबैलाई?
नमस्ते, मेरो नाम वर्षा थेबे। अघि हजुरले भनिसक्नुभयो। सबैभन्दा पहिले त मेरो हजुरआमालाई धेरै धेरै thank you होइन, मेरो अनि
मेरो पनि आशीर्वाद, चिरञ्जीवीको
आशीर्वाद।
हजुरलाई पनि धेरै धेरै thanks, मलाई यहाँ आएर केक काट्ने अवसर दिनुभयो।
आशीर्वाद नानीलाई।
प्लस यो मेरो केक भन्दा पनि यो केकले यहाँ जतिजना बच्चाहरू हुनुहुन्छ उहाँहरूको मुहारमा एउटा आएको मुस्कान पनि मेरो लागि ठुलो कुरा हो। अब यहाँ हुनु बच्चाहरूले धेरै प्रगति गर्नुहोस्, अगाडि गएर नामहरू माथि पुगोस्, सबैजनाले धेरै धेरै प्रगति गरेको सुन्न पाऊँ, त्यही भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल thank you, thank you, धन्यवाद। अब त्यसै गरी आमाले नातिनीको यता आएर नातिनीको उसबाट दुई शब्द बोलिदिनु पर्यो उता क्यामेरामा। आमा ल उतापट्टि फर्केर आज नातिनीको जन्मदिन, नातिनीको जन्मदिनलाई के भन्नुहुन्छ दर्शकवृन्द सबैले के भन्नु अनि आशीर्वाद दिनु।
आज मेरो वर्षा नातिनीको जन्मदिन हो। एकदम उसलाई चाहिँ यो बालबालिका भाइ बहिनीलाई के अरे एक छाक मिठो खानालाई मन गरिन् होइन। अनि त्यहाँदेखि अब उसलाई एकदम राम्रो होस्, नानीहरू यी नानीहरूलाई पनि एकदम राम्रो होस्। सबै हजुरले जसरी गरेको वर्षाले पनि त्यसरी सम्झिन् नातिनीले। तपाईँलाई पनि धन्यवाद दिन्छु, मेरो नातिनीलाई पनि धन्यवाद दिन्छु।
Thank you. तपाईँ हामी त पूर्वेली हो नि त होइन?
मेरो जेठा छोराको छोरा भूपेन्द्र सिंह थेबे, भूपेन्द्र सिंह थेबे यहाँ बुहारी, उहाँ नातिनीहरू मेरा।
जेठा छोराको छोरा ल बुहारी
हजुर
ल।
धन्यवाद।
दर्शकवृन्द हेर्नुहोस् त, आज उहाँहरूको परिवार सबैजना आएर आज एउटा नातिनीको बर्थडेमा जाउँ न त है, कि अनाथ असहाय अपाङ्ग बालबालिकालाई मिठो भए पनि खुवाइदिउँ, केक काटेर रमाइलो गरिदिउँ भनेर आउनुभएको छ। दर्शक हेर्नु त, बाँचुन्जेल सेवा, मरेपछि चाहिँ के छ र? केही न केही।
हो त, हो त।
सेवा नै धर्म, पुण्य नै जीवन, यसरी नै अगाडि बढ्नुपर्छ। सकेको सहयोग गरौँ है। तपाईँहरूकै नानी बाबु त हो नि होइन र? भोलि डाक्टर पाइलट बस्छन्, आखिरी तपाईँहरूकै छोराछोरी हो, कर्म दिने छोराछोरी हो, नाम कमाउँछन्। आज जसरी उहाँको परिवार आएर नानी बाबुहरूको लागि मिठो खाना खुवाउँदै हुनुहुन्छ भने तपाईँहरू पनि कुन कुन ठाउँमा हुनुहुन्छ? कसैले पितृको नाममा खुवाउनु होला, जो बितेर जानुहुन्छ स्वर्गको नाममा खुवाउनुहुन्छ, कसैले बर्थडे मनाउनुहुन्छ भने कसैले एनिभर्सरी पनि मनाउनुहुन्छ भने देश विदेशमा छरेर जाने सम्पूर्ण नेपालीहरू एक ढिक अथवा एक मुठी, मुठी खोलौँ, थोपा थोपाले समुद्र बनाउँ, थोपा थोपाले नदी